सरहरूकोमा कहाँबाट आउनुभएको?
म मन्सुरा।
एमएस दाईकोबाट? कति बोतल आज चाहिँ?
आज 16।
अनि पर्स हेर्नु न बेसी।
कसरी बोतल लिनुहुन्छ काका?
पर्स ठुलो भएर त्यहाँ झर्नु आँटिसक्यो नि, समातेर उयो गर्नु है।
ए भाउ गोजी सानो गोजी।
प्लास्टिक त यहाँ चाहिँ रहेन रहेछ, हामी उहाँकै घरमा पर जान्छौँ। त्यो चाहिँ हाम्रो सरको घर होइन। अनि पर जान्छौँ, पर छ भनेदेखि चाहिँ छ, छैन भनेदेखि फेरि अब ल्याउनु जाने बेला भयो त है। हामीले यहाँ प्लास्टिक पायौँ, यहाँ लिएर राखिदिनु भएको छ काकाले। यहाँबाट जाँदैछौँ हामी। केराको कतिवटा लिनुभएको भाउजूले?
एउटा।
ए यो केरा चाहिँ किन्नुभएको होइन?
असार 15 गयो है भाउजू।
ए ल ठिक छ। सिन दामी भयो है दाजु, अब चाहिँ छप्पर मान्छे।
मान्छे छप्पर।
किन अचार मात्रै खानुभएको नि?
मिठो मिठो मोमो खाइयो आज। ए पुरा फलेको छ नि यहाँ त, झन् दामी साइजको रहेछ। ता पर पर ऊ पर पर छ नि। हेलो नमस्ते, good morning, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बिहानीको मौसम छ, थोरै खुलेको छ मौसम चाहिँ। हिजो बेलुका पनि मौसम एकदम धमिलो थियो, आज चाहिँ अलिकति खुलेको छ। खुलेको मौसममा केही केही दृश्यहरू देखाउँ भनेर भिडियो स्टार्ट गरेको छु। भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ अब आज यहाँ मैले यहाँ मुनिपट्टि यहाँ जुन प्यासेज देख्दै हुनुहुन्छ नि, यहाँ मुनिपट्टि यहाँ चाहिँ एउटा यस्तो पाली जस्तो लगाउनु पऱ्यो, फुल राख्ने बनाउनु पऱ्यो प्लास्टिकको भनेर मैले प्लास्टिक मगाएको थिएँ। मेरो एकजना प्रिय मित्र अथवा मेरो दाई पनि भन्नुपर्छ, राम सर, राम सरले मगाइदिनु भएको थियो। अनि त्यो चाहिँ पर हाम्रो एकजना सरकोमा लिएर अर्को सरकोमा लिएर राखिदिनु भएको छ। हामी त्यतातिर जान्छौँ होला प्लास्टिक लिनको निम्ति। त्यस पछाडि त्यो ल्याएर राखेर चाहिँ अनि हामी अन्य कामहरू गर्छौँ। भिडियो हेर्दै गर्नु होला। दिपा चाहिँ यहाँ आगो फुक्दैछ, हिजो बेलुकाको मोमो तताएर खाने भनेर उसले चाहिँ त्यहाँ आगो फुक्दैछ। म चाहिँ यहाँ अहिले बिहानभरि लागेँ यहाँ फुलहरू स्याहार्नको निम्ति। लगभग 1 घन्टा मैले यहाँ टाइम दिएँ यसलाई। सब म पत्ताहरू झिक्छु नि त बिहान बिहान, पत्ताहरू झिकेर अनि सोरसार गर्छु क्या यहाँनिर। अझै पनि एउटा एउटा त झरेको रहेछ, पुरा यसरी टकटकाएर झार्छु म होइन। यहाँ कामहरू गरेँ मैले। अनि त्यस पछाडि पानी चाहिँ लगाएको छुइनँ अहिले मैले। पानी चाहिँ अहिले भयो भने एकछिनबाट म यसलाई पानीहरू व्यवस्थापन गर्छु। केही केही पटलाई चाहिँ पानी लाउनु पर्ने रहेछ, त्यो कामहरू गर्छु है। भिडियो हेर्दै गर्नु होला है त। मेरो चाहिँ यहाँनिर प्लान्टहरू कुक्कु कराएको सुन्नुहोस् है माथि। कुक्कु त साउन भदौसम्म कराउँछ कि क्या हो।
कपाल खुलेर हेर्नु।
ल जाउँ हामी गएर आउँ। हामी यहाँ पर गएर आउँछौँ।
एकचोटि
मैले चाहिँ यहाँ तलतिर गएर मेरो पुरानो पम्पमहरूको मुन्टा चुडाएर आएको।
म त्यतिन्जेल आगै फुकिरहेँ।
मुन्टा चुडाउनुपर्छ नि त, कुनै पिन्चिङ गरिराख्नुपर्छ क्या। अनि यसको चाहिँ मैले अस्ति पिन्चिङ गरेर अलिक बिगारेछु, यसको चाहिँ गर्नु हुन्थेन रहेछ। यो फुल थियो यति बेला ढकमक्क है, यो अगुवा हो नि त यो। अनि अलिकति किरा पनि लाग्यो यसलाई र अलिकति यो चाहिँ बिग्रियो क्या। दुःख लाग्दो कुरा चाहिँ यो सिङ्गल फुलिदियो है। अनि यो एउटा चाहिँ डबल फुलेको छ। यो बेगोनी साह्रै डेलिकेट यो फुलहरू मध्येमा पर्छ नि, छिटो झर्छ। अनि यो केही केहीले असर गरिरहेछ क्या। अब यिनीहरूले फुलेको छैन, कस्तो फुल्छ हेरौँ। सानो सानोहरूले चाहिँ पानी छिटाउन थाल्यो, कुक्कु कराइरहेको छ यहाँ मासतिर। बलेछ आगो, हेर त। आगो बाल्नु चाहिँ साह्रो छ नि त, मसिनो दाउरा ल्याउनुपर्छ हौ। पानी छिटायो है, हल्का पानी छिटायो। दिपा छाता ओढेर जाँदैछ, म चाहिँ छाता ओढ्दिनँ। तर मेरो चाहिँ गोप्रो चाहिँ भिज्छ होला लेन्समा, विशेष गरेर पानी पऱ्यो भने राम्रो त्यो भिजन राम्रो हुँदैन। छोरीले आगो हेर्दै गर्छ होला नि त, भनिराख ल।
बेरु नानी पर आगो हेर्नु ल।
ल अब हामी लाग्दैछौँ, दिपा आउँदैछ पछि। म चाहिँ पानीले गोज्छ होला नि त मलाई, उसको छाता छ है, मैले चाहिँ छाता बोकिनँ। पानी यस्तो ठुलो आउँछ जस्तो चाहिँ बुझिनँ मैले, किनभने मसिनो छिटा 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 आउँदैछ क्या, पत्ता भयो नि। पानी त बाक्लो बाक्लै त आउँदैछ त हौ, होस् पर्दैन। घाम त लाग्दैछ है, घाम लाग्दै पानी आउँदै आउँदैछ क्या। ए मजाले
परिवार ल्याप चप्पल अर्कोमा
के लगाउ न अनि। यहाँबाट उकालो जाँदैछौँ हामी। टमाटर पनि फलेछ यहाँ पुरा, यत्तिकै छोड्दा पनि फल्दो रहेछ त टमाटर, लोकल टमाटर है।
पो रहेछ त, फल्छ नि यो। त्यो बारीले दिनुभएको झन् क्या त, पानीमा पनि हुँदो रहेछ नि त त्यो चाहिँ, पानी झरीमा बाहिरै रोप्ने अरे।
त्यो त हामीले नरोपेर बिगाऱ्यौँ हो र। यहाँ त भान्दाले त पुरा प्लास्टिक पो लगाएछ त हौ,
फुल रोप्नु भएको छ
चेक प्लास्टिक डबल लगाएर ए के अरे छेक्नु भएको रहेछ। हामी यहाँबाट जाँदैछौँ यो घरबाट। फर्सीले
तर के छर्नु भएको होला हौ सयपत्रीलाई त
पनि बाटोमै फुल्न आँटेछ। भमराहरू हेर न यहाँ फर्सीमा एउटा भमराले चाहिँ रस चुसिरहेको छ। यस्तो पनि रस हुन्छ त, यहाँ हेर न भमरा ल निस्क्यो अब त्यो अत्तालिएर।
कसले मुन्टा टिप्यो
के चाहिँ
होला।
धोक्रेले के साह्रो फुलेछ हौ, सेतै सेतै हेर न। धोक्रेले बहुत फुलेछ।
चिया टिप्यो यहाँ पनि चिया आउनु छोड्यो।
तर यहाँ त बहुत सेप भएछ, चिया अलिक आउनु छोडेछ, सेप बढी भयो।
पहिला कस्तो आउँथ्यो त,
यहाँ धेरै आउँथ्यो नि चिया है, नफाडेर चियाको भाउ अलिक कम्ती भएर मलाई अलिक अल्छी गरेँ किनीहरूले है।
20 भएको।
यहाँसम्म चिया चिया थियो नि, यतातिर पनि सबै मासेर। चिया खेती पनि गाह्रो छ नि, हेर्दा फोटोमा एकदम सुन्दर सुन्दर चियाको बुट्टाहरूको दृश्यहरू देखेर मात्रै चिया खेतीमा लालायित हुनु चाहिँ गाह्रो छ। कसले लु रुख ढाल्दैछ।
100 रुपियाँ कि कति त थियो, हामीले चिया टिपी हुँदा त रोज कति 50
50 रुपियाँ होला। पहिला त रोजमै टिप्थ्यो नि चिया पनि, अहिले त छैन।
2-3 साल टिपेँ त्यहाँदेखि
यहाँबाट हामी यता जान्छौँ है, यता चौबाटोमा आयौँ हामी। फिक्कल जाने, शान्ति बजार जाने, यता चाहिँ उदय चोक, यहाँबाट झापा पनि जोडिन्छ। यता चाहिँ हाम्रो बाटो चौबाटो, चौबाटोमा आइपुगेको छौँ हामी। यहाँबाट जाँदैछौँ तेर्सो।
आउनै खाता
पर्दैन। पानी चाहिँ सिमसिम परिरहेकै छ है। हामी स्कुलको आसपासमा आइपुगेको छौँ। अब यहाँबाट जाँदैछौँ हामी।
कुकुर सुतिरहेको छ बारभित्र।
खै त स्कुलभित्र कुकुर सुतिरहेको रहेछ। कति कुकुर आउँछ त अब दिउँसो त यहाँ त 5-6वटा कुकुर सुतिरहेको हुन्छ आँगनमा। भित्र पढाइ भइरहेको हुन्छ होइन, कुकुर चाहिँ कति आएर सुतिरहेको हुन्छ।
ग्राउन्ड
पानी यस्तो सिमसिम, म त भिजेँ त
धुलो भएछ हौ।
ग्राउन्ड। योपालि यहाँ धेर खेल्यो नि त केटाकेटीले, बेलुका प्र्याक्टिस गर्नेले गर्दाखेरि त्यहाँ दुबो पलाउनै पाएन योपालि, मासियो नि त्यहाँ हो। यो बर्खाभरि चाहिँ नखेलेको भए दामी हुन्थ्यो क्या।
बेला बेला अन्त
काकाले एउटा व्यापार सिद्ध्याएर आइसकिसक्यो।
मैले सिधाएँ।
ऋण छैन
हामी एकछिन यहाँ नरेन्द्र सरहरूकोमा। कहाँ कहाँबाट आउनुभएको?
म मान्छु
एमएस दाईकोबाट? कति बोतल आज चाहिँ?
आज 16
अनि पर्स हेर्नु न,
कसरी बोतल लिनुहुन्छ काका?
पर्स ठुलो भएर त्यहाँ झर्नु आँटिसक्यो नि, समातेर उयो गर्नै
ए भाउ गोटी सानो गोटी भावै दिएन,
काकाले मान्छे बिगार्ने बेचेर पनि आइसक्नु भयो।
भावै दिएन नि त।
यहाँको खोले छ त हौ, बुच्चेको थियो नि त अस्ति।
माथिबाट पानी जाने।
पानी यस्तो जम्मा भएछ। भतिजको पसल उपर ऊ। हामी यहाँ आइपुगेको छौँ। यहाँनिर चाहिँ सोद्धाखेरि प्लास्टिक त यहाँ चाहिँ रहेन रहेछ। हामी उहाँकै घरमा पर जान्छौँ। त्यो चाहिँ हाम्रो सरको घर होइन। अनि पर जान्छौँ, पर छ भनेदेखि चाहिँ छ, छैन भनेदेखि फेरि अब ल्याउनु जाने बेला भयो त है। हामी यहाँ मन्दिर आसपासबाट जाँदैछौँ। यहाँ हाम्रो शिवालय मन्दिर छ, मन्दिरबाट छेउबाट जाँदैछौँ हामी। यसो यहाँबाट जाँदैछौँ है। ल यहाँ आयौँ है हामी गाडी भए पनि। ल गाडी लाग्यो ओह्रालो चोकतिर। हामीले यहाँ प्लास्टिक पायौँ, यहाँ लिएर राखिदिनु भएको छ काकाले। यहाँबाट जाँदैछौँ हामी। यस्तो मगमग बास्ना आएछ हेर न।
यसको आएको होला हौ बासमा त।
यसको हौ केराको कतिवटा लिनुभएको भाउजूले?
ए हो र,
ए यो केरा चाहिँ किन्नुभएको होइन?
असार 15 गयो है भाउजू।
ए ल ठिक छ, यहाँ केरा किन्नु हुँदै रहेछ भाउजूले।
बेसी लोड भएर कुल्चिएको। अनारसको जोड गर्ने ल।
यहाँ चाहिँ केरा बेच्दै बेच्दै आउनु भएको रहेछ, केरा र अनारस। अब यसो जानुहुन्छ। ए अब बजार चाहिँ थोरै मात्रै पुग्ने रहेछ। हजुर हजुर, फोटो प्रमाणसहित पो त है।
त्यसलाई पठाइदिएँ एकैछिनमा खिचेर।
फेरि कस्तो छ
र त
सुपारी जस्तो बुटो
लु हेर्नु त, यसरी आउँदो रहेछ। यो त पत्रै पत्रै भित्रसम्म यस्तै होला नि। यो
यो त कहिल्यै नमासिने रहेछ नि मदन भाइ।
हेर्दा चाहिँ पाम केहरू नरिवलको बोट जस्तो है।
र त
खजुर भनेर।
यस्तो मजा हो।
आमा, अनि यो त यसरी पत्रै पत्रै भित्र गुदी चाहिँ कहाँ छ त्यसको चाहिँ है?
मदन भाइ तपाईँले हतार हतार त्यो के अरे के दाना अरे
हजुर, यहाँ हेर न, यहाँ हो ठ्याक्कै बोरा हौ लु।
माथि राख्नु पर्थ्यो नि,
माथिल्लोपट्टि त लुकाएको थियो कि यत्रो ठुलो थिएन त्यो, यत्रो यत्रो बिरुवा थियो कि 8वटा कि कति सबै लगायो।
यो त जति धेरै राम्रो देखिन्छ।
छप्पर मान्छे छप्पर।
सिन दामी भयो दाजु, अब चाहिँ छक परोस् न मान्छे।
यो के गर्यो है
साँच्चै कस्तो अचम्मको हौ यो त। यसको त र त पत्रै पत्र नै हुँदो रहेछ हौ यो त, अर्को पत्र छ यो।
भित्र पत्रै हुँदो रहेछ, त्यो हुँदैन रहेछ भित्र, भित्र हुँदैन के नि मदन भाइ?
गुदी चाहिँ भित्र कहाँ कहाँ हुन्छ होला हौ यसको, अचम्मको हुँदो रहेछ है। ल
त्यसलाई भाइहरूले जस्तो बिहालो गर्यो भने त।
प्लास्टिक बोकाउनु
ल म अब हामी चाहिँ लाग्ने, अब म अब लाग्दैछ, म एक्लै भएर जस्तो लाग्यो। दिपाले चाहिँ सामान बोकिरहेको छु प्लास्टिक हातमा। यो 30 फुट लामो प्लास्टिक छ, 8 फुट चौडाइ भएको। लगभग कति पो पऱ्यो, 2000 है, 2000 पर्दो रहेछ क्या यतिको प्लास्टिकलाई।
2000
सिल्फोलिन भन्छ नि, सिल्फोलिन कि स्याम्फोलिन भन्छ हौ यसलाई, के भन्छ यसको पनि हेर्नुपर्छ, नाम पनि कहाँ थाहा छ।
3 खोल्नु नै होला।
फुलमा भर्खर भर्खर लागेको मान्छेहरूलाई केही पनि थाहा नहुँदो रहेछ।
म त झन् सेनपोलिन म त झन् सेनपोलिन पो भन्छु।
स्याम्फोलिन त होइन होला, सिल्फोलिन भने जस्तो लाग्छ हौ। प्लास्टिक लगेर जाँदैछौँ, भाउजूहरूकोमा एकछिन बसेर पानीहरू खायौँ। अब चाहिँ यहाँ एउटा सानो खोल्सी भएर जाँदैछौँ। यहाँ मुनि चाहिँ पानी बग्छ नि त, कलपट मुनिबाट पानी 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 बग्दैछ। यहीँ पलाएको पानी क्या, कत्रो पानी पलाउँछ यहाँनिर।
मेरो फोन त यहाँ हाल्नु पर्यो अप्ठ्यारो।
यहाँ हेर्नुहोस् है, यो पनि फुलै हो नि, धोक्रे भन्छौँ हामी यसलाई। धोक्रे फुल फुलिरहेको छ यहाँनिर। जाउँ, भुसे त आइगयो नि हौ। आज दिउँसो पानी पर्छ होला कि नपर्ला?
शनिबार कस्तो राम्रो भएको थियो नि।
पर्छ है पर्छ है, पानी पर्छ है आज। तुलसीको मठ चाहिँ अहिले सजिलो हुँदो रहेछ हौ है, रेडिमेड।
अहिले त रेडिमेड पाइयो
कसरी ल्याउनु यो चाहिँ ल्याउँदा चाहिँ?
गाडीमा।
ए
पानी छैन।
पानी त छैन, के ओढिरहनु है। हामी जाँदैछौँ तेर्सोबाट, अब घर पुग्न लाग्यौँ। प्लास्टिक पनि पाइयो, अब यसको काम गर्ने एक दिन।
हामीले त्यो पोहोर परार त्यो फुलबारीमा लगाएको त कतिको हो, कतिको पो लिएको?
त्यो त 500को होला हौ,
ए होइन, 400-400को दुइटा।
400-400को हो, 800 त।
हजुर।
त्यो त छोटो छोटो हो नि त, छोटो छोटो भन्दा पनि कति 10-12 फुट 10-12 फुटको होला हौ। एउटा त 15 फुटको जस्तो पनि लाग्छ।
पछि लिएको अलिक ठुलो, पहिला लिएको अलिक सानो। पहिला लिएको 400को, पछि अलिकति बढेको नि।
काटेर काटेर बिगारिहाल्यो नि त्यो त केटाहरूले। ल हामी जाँदैछौँ, घर पुग्न लाग्यौँ अब। भर्खर फिक्कल जाँदैछ आज, गाडी ढिलो 9 बजीतिर, अब 9 पो बजिहाल्छ होइन। यहाँबाट जाँदैछौँ।
कि आज हामी चुल्हा बनाऊँ हौ, कटिङ राखेको।
ल बल्ल आइपुग्यौँ, दिन पनि अलिकति खुल्यो, मजाले दिन खुल्यो। यहाँबाट कता गयो यिनीहरू आज बिहानै? ए अँ जानु हुँदै थियो भाउजू। ल घर आइपुग्यो बल्ल तल्ल। अघि तताएको मोमो खाने हो पहिला, अनि मात्रै काममा लाग्ने है।
उनीहरूले आगो हिँड्यो।
फोन पो आयो त, कसले फोन गर्यो? ल बल्ल बल्ल घर आइपुगेको छौँ। अब चाहिँ हामी पहिला खाजा खान्छौँ होइन, त्यस पछाडि चाहिँ म काममा लाग्छु, दिपा चाहिँ खानामा लाग्छ। जाउँ हो त्यो ल्याउला प्लेट।
मजाले फक्रियो आज यो फुलहरू। मोमो खाने हो अब तिनजना चाहिँ चरक्कसँगले, दुई चारवटा दुई चारवटा
मेरो ए छोरीले आमा बनाउने काँचो दाउराको लागेछ नि त फेरि।
मजाले चाहिँ छोडिदियो होस् नबाल अहिले।
अगाडि त यत्रो यत्रो लाथी सकेर अर्को लगाएको त।
ए
अब मोमो खाँदैछौँ हिजोको हामीले चाहिँ। यति खाएपछि त खाना त भरे कति बेला खाँदा भयो है छोरी?
पहिला क्या त सानोमा नानीलाई मेरुलाई
हुन्छ हजुर।
सानोमा हौ मेरुलाई नि मेरो नानीलाई छ्यापे आउले चाहिँ नबनाउनु है, छ्यापे यसो चाहिँ नभन्नु नि भन्थ्यो।
त्यो ननिकाल नि, त्यतिकै लगाऊ न। को ए
यो नानीले पनि सानै थियो कि म चाहिँ खालि के के कुरामा अमुरै होइन यहाँ राखेर हालौँ न, तातो आइरहन्छ, यहाँ राखेर अलिक सेलिन्छन्।
त्यो ननिकाल न। ए
सुप नखाने
मोमो चाहिँ यति रहेछ। हिजो 4 सेट मोमो बनाएको पनि एक सेट आज त उब्रेको छ।
चिम्टा ल्याएनौ
कहाँ छ तिमीटा?
ल
मोमो चिप्ने हौ
चाहियो त तिनवटा चाहिँ लगाइसकेछ उसले, चारवटा भयो, भयो पाँचवटा यसमा र यसमा।
झन् त खाना पनि नखाँदा हुन्छ होला हौ।
त्यही त अरे नखाउँ साँच्ची नै, घाम पो लाग्यो त हौ।
नानी चिम्टा लिएर आऊ।
के चाहिँ
यस्तो हुँदा हुँदै हामीलाई
चिम्टाले चाहिँ सजिलो हुँदो रहेछ नि त है।
गन्ती हेर है छोरी
उयो छैन, कितलीमा पानी छैन, पानी उमाल्नु पर्थ्यो नि।
छैन नि। आयो छोरी
बाहिर थोरै मौसम खुलेको जस्तो चाहिँ भयो र पानी नै आउँछ होला हौ।
सक्दिनँ म त सुप पनि खान्थेँ।
लु खाऊ,
खानु रानी
यसमै खानु हो
पेरामा उतै हाल्नु न
कसले ल्याइदिने र?
कचौरा र कचौरामा उयो ल्याएर आउन
झोलमा।
झोल मोमो खानु अरे यहीँ ल्याएर।
हौ, कचौरामा दालमोट लाएर ल्याउन, म पनि खान्छु अलिकति रस।
हजुर तपाईँ खाने? नानी खाने?
यहाँ दिपाली चाहिँ सुप पनि खाने अरे, अनि सुपको लागि चाहिँ प्याज पनि चाहियो है, प्याज अनि त्यस पछाडि दालमोट अलिकति अनि अजिना पनि अलिकति हालेर सुप बनाएर खाँदा मिठै हुँदो रहेछ। मोमो सेलाउँदै पनि गर्छन्। त्यो कुकुरलाई बिस्कुट पनि देऊ है, पुरा जङ्गल चारेर आएछ हेर नि त्यसले त, देख्यौ कस्तो अनुहारै बिगारेर आएछ हेरे त। रेम्बो त कहाँ गएर आएको? अनुहारभरि घाँस टालेर।
छोरी छ हौ, यसलाई म मलै गर्नु छोरी छ।
यो धेर जङ्गल चार्छ क्या यो, कुनी किन हो किन, अचम्म छ यो रेम्बो, साह्रो धेर जङ्गल कुद्छ। हो त्यहीँनिर देऊ न, ती खाओस्।
मोमो हेर्न नानी।
ल बिस्कुट खा, बिस्कुट दिँदैछ तिमीलाई। यसले जङ्गल साह्रो चार्छ क्या, खानु त अब यति खाएपछि जान्छ यो, जानु चाहिँ तर डेली यसलाई चाहिन्छ यति बिस्कुट।
मेरीगोल्डको
अब यो एकछिन बस्छ ओर्साएर जान्छ क्या यो।
त्यस्तो केही नभन्न
गयो ऊ,
थाहा हुँदैन अहिले आमालाई।
किन
ए आमा त के अहिले
जाऊ छोरी पर।
बिर्यानी पो लगाएको हुनु पऱ्यो।
अब यो अगायो यति भएपछि यो 4 घर 5 घर डुल्छ, यति यति बिस्कुट खान्छ यो। तल निनीले पनि बिस्कुटै दिनुहुन्छ अरे होइन हौ, निनीले पनि बिस्कुटै दिनुहुन्छ अरे।
जा घर जा, घर जा, हजुर घर जा। अँ ऊ छोरा झन् दुई तिनवटा आउँछ।
अनि यो माथि डायरी जान्छ, कुराउनी खाएर आउँछ यसले।
जा जा घर जा, रिम्पो नपछे मलाई।
लाग्यो पर आमा छोरी चाहिँ। यसमा चाहिँ यसो गरौँ न, 1 2 3। यो चाहिँ सुपको लागि हाम्रो। हिजो पनि मोमो खाइयो, आज पनि मोमो खाइयो, धेरै समय लाग्यो पुग्यो हामीलाई मोमो। नानी उयो गर त, दालमोट तिनैवटामा लगाऊ त,
के भयो?
तातो भयो अरे
खास त सुप लाएर माथिबाट लाउनु पर्ने।
तातो लाग्यो सबैमा।
सबैमा। मलाई चाहिँ थोरै लाग्यो दालमोट, त्यति नै बस भयो। ल यहाँ चाहिँ उयो चाहिने नि हौ, धनियाँ चाहिने नि, धनियाँ खै धनियाँ चाहिँ अनि ए आज धनियाँ अलिकति छरौँ ल प्लास्टिकमा,
यहाँ चाहिँ फोल्ड गर्ने धनियाँको बारीमा हुन्छ हुन्छ।
सम्झाउनु ल मलाई, म बिर्सिहाल्छु। धनियाँको बिरुवा चाहिँ लिएको अहिले होइन। बिरेनुन,
छोरीको मेरो बाबाको
त्यो चाहिँ बिरेनुन,
कम्ती हाल है।
नानीले बिरेनुन हाल्दैछ। पिरो भयो नि, अचार मात्रै खाइदिएको त पिरो भयो,
किन अचार मात्रै खानुभएको नि?
पिरो भयो।
मोमो खाइयो आज। सुपमा नुन लागेछ,
लागेको छ।
मोमो खाइसकेर हामी तिनजना सुपमा छौँ है अहिले। घाँस छ कि छैन पो बिहानलाई?
छ।
पुग्छ र बिहानलाई? अब बेलुकालाई काटिहालौँ न ल। मोमोले अगाएर निस्केको हामी। सिकल उयो छ, पन्जा चाहिँ बोका ल। अब हामी बाख्राहरूलाई घाँस लाउनु जान्छौँ। ए अँ, गम्बुट नलाई त हुँदैन। हिजो अस्ति रोपेको सयपत्री हेर न कति राम्रो आयो, देख्यौ? यसरी सप्रिन्छ अनि साथीभाइलाई दिएको चाहिँ नसप्रिँदो रहेछ, अनि नराम्रो चाहिँ दिएछ भन्छ कतिले चाहिँ, तर होइन नि, हामीले एउटै बिरुवा रोपेको हो नि, एउटै बियाडको हो, तर हामीले चाहिँ अलिकति स्याहार गर्ने गरेको छौँ।
एउटै झ्याडको
यहाँ मैले खरानी नै कति हालिसकेँ होइन, जाउँ परबाट त्यो सयपत्री पनि एक दुईवटा उखालेर ल्याउनु पर्ने छ, ऊ त्यहाँ रोप्ने एक दुईवटा मरेछ हौ, त्यहाँ लगाइदिनु छ। पानी चाहिँ के साह्रो छिमछिम छिम आइरहेको हजुर।
पोथ्रे
अँ पोथ्रे यहाँ लगाएको नि,
ए त्यो उयो हेरिदिइहाल्नु कस्तो
यहाँ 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 के चाहिँ
हिजोदेखि त्यसलाई दुध नदिएको कि पर।
योपालि यो घर तरुल कस्तो सप्रेर आएको छ है। मैले अस्ति नै काठमाडौँ जाँदाखेरि लिएको एउटा प्रजातिको घर तरुल पनि यहीँ रोपेको छु, कुन चाहिँ हो चिनिँदैन रहेछ। यहाँ दुई तिन प्रकारको छ नि त घर तरुलहरू। अब हाम्रोतिर त्यो निलो खालको कुसुमे पनि भन्छ होइन, यो फल्न थालेछ यी, यसरी फल्छ नि घर तरुल। यो फलेको चाहिँ रोप्नुपर्छ क्या दाना, फल्न थालेछ। घर तरुलको बोट यस्तो खतरा आएको छ। योपालि अलिक यिनीहरूलाई मलजल गरेको थियौँ कि हामीले। किरा कराएको सुन्नुहोस् है माथि, कस्तो कराएको, कुकुर सँगसँगै किरा पनि कराउँदैछ। घाम पो लाग्नु खोज्छ त घरिघरि त, कस्तो मजाको मौसम पो भयो त अहिले आएर पो घाम लाग्दैछ। यहाँ एक खालको औषधि छ नि, म तपाईँहरूलाई देखाउँछु। यो छ नि जुन निलो निलो फलेको, यसको मुना हो क्या खाने चाहिँ, किडनी र यता किडनी भन्दा पनि लिभर टोनिक भन्छ क्या यसलाई। लिभर जसको लिभर जन्डिसहरू भएको छ त्यस्तो रोगी मान्छेहरूले चाहिँ यसको यो फल सँगसँगै, यो पाकेको फलहरू सँगसँगै यसरी चुड्ने अनि उमाल्ने, त्यसको रस चाहिँ खाने हो। पुरा यहाँनिर छ यी, पुरा फलेको छ यी, पुरा फलेको छ। यहाँ मैले एउटा कफीको बोट पनि रोपेको छु नि, यहाँ फलिहाल्यो भने पछि होइन, यसो आफैले पनि त्यो कफी टिपेर त्यसलाई पनि तासेर सुकाएर चियाको रूपमा खान सकिन्छ। कफीलाई पनि उमालेर चिया जस्तै। यहाँ दिपाले सफा गर्दैछ, यहाँभित्र बाख्रा चाहिँ जुझ्दैछ। हेर्नुहोस् न, यो दुइटा किन जुझ्दैछ आज? तँहरू जुझ्दैछस् जुझ्दैछस्? ऊ हेर्नु न कुकुर उडेर गएको, अघि म माथि कराउँदै थिएँ। अब यहाँ तल बस्छ है त्यो धुपीमा, त्यहाँ बसेर कराउँछ क्या। दुई तिनवटा कुकुर भेला भयो भने चाहिँ जुझ्दो रहेछ नि त, बाज्दो रहेछ क्या यिनीहरू। म एकछिन यहाँ माथिल्लो गरामा जाँदैछु, मौसम खुलेको बेलामा, खुलेको भन्दा पनि अब यसलाई खुलेकै त के भन्नु है, र पनि पानी नआएको बेलामा यहाँ माथि गएर मैले उयो हेर्नु सक्, आमा माकुराको जालो यस्तो झोडी भएको छ अहिले यहाँ, घाँसहरू नकाटेर बिजोग बिजोग भइरहेको छ। त्यो यो कतिको छिप्पेछ भनेर नि हाम्रो यो यता नआएको धेरै पड्क्यो, कुकुर कराउँदै कराउँदै गयो उता। यहाँबाट म जाँदैछु उकालो, यो पनि एउटा झिक्ने बेला भएपछि यो मरेछ, के भएर मऱ्यो यो है। अनि यहाँ माथि चाहिँ म जानुको कारण चाहिँ यसको लहराहरू काट्ने बेला पनि भएको छ, अनि अब यो खाने बेला हुन आँट्यो क्या, पाक्नु आँट्यो क्या। अब यो एक महिनामा पाक्छ, यो पुरा फलेको छ नि। यो चाहिँ हो हाम्रो किवीको बोट, किवीको फल हेर्नु कति छ किवीको फल।
किवी फल पाक्नु आँटेछ अब चाहिँ। यसको वाइन लगाउनुपर्छ क्या विशेष चाहिँ मैले चाहिँ, त्यही भएर यसलाई बेच्नुभन्दा पनि अलिअलि खाइन्छ, त्यस पछाडि वाइन लगाइन्छ क्या यसको। पर पर जुत्ता जुत्तै फलिरहेछ नि, पुरा फलेको हुन्छ नि। यो साइजकोहरू चाहिँ अलिक राम्रो है, फलेको छ मजाले, छिपेछ। अब चाहिँ हावाले पुरा बोट पो हलाउनु थाल्यो त हौ। यो लहराहरू सबै झिक्ने बेला भइरहेको छ कि, सबै झिक्नुपर्ने यो लहराहरू। यहाँ पर पर त जुत्ता जुत्तै फलिरहेको छ। अझै जाउँ न परतिर ल, यहाँनिर लहराहरू हेर्नु, ए पुरा फलेको छ नि। यहाँ त झन् दामी साइजको रहेछ। ता पर पर ऊ पर परसम्म जुत्ता ऊ। किवीले यसरी फल्छ है। यो चाहिँ ग्रिन किवी हो, छिटो पाक्छ यो। अर्को ए ग्रिन किवी होइन, यो रेड किवी, यो चाहिँ रेड किवी हो, यो छिटो पाक्छ। अनि ग्रिन किवी चाहिँ ढिलो पाक्छ क्या। यहाँमा थुप्रो भएको थियो, यहीँ माथिल्लो गएर पनि आउनु भ्याइँदैन कि। त्यो भएर आज चाहिँ कस्तो भएछ भनेर हेर्न आएको। दिपा त तल बाख्रालाई घाँस हाल्दै होला। ल म पनि जान्छु, उसलाई घाँसहरू हाल्न सघाउँछु। अनि त्यस पछाडि चाहिँ हामी घाँसहरू काट्छौँ बेलुकाको लागि। फेरि यतातिर हेरी आज डुल्यो, त्यहाँ दुधिलो घाँस झार्ने बेला भइरहेछ। अब है यहीँबाट चरा उडेर गयो अहिले। कल्चुडाले कस्तो तर्साएको, यहीँ बसिरहेको थिएछ कल्चुडा नि, यहीँबाट सही हिँडेर उडेर गयो क्या। ल अब चाहिँ हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। यहाँ काँक्रा उम्रेको रहेछ नि, औ यहाँ हेर, ए आफै उम्रेछ यो, कहाँबाट उम्रियो यो, कहाँ छ यसको बोट? अँ आफै उम्रेर पनि यत्रो भइसकेछ, फल्छ है अब यसले। काँक्रा उम्रेछ है। म बिदा मागौँला भन्दै थिएँ क्या, हुस्से पनि आयो। अब म बिदा माग्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सहयोग र सपोर्टको निम्ति हामी सदा सर्वदा हृदय खोलेर बस्नेछौँ। तपाईँहरूको जुन प्रकारको माया छ, स्नेह छ, प्रेम छ हामी माथिको, त्यो अपार छ, त्यो अवर्णनीय छ र त्यो प्रशंसनीय पनि छ। त्यही मायाले हामी बाँचेका छौँ। त्यस कारणले गर्दा हामीलाई माया गर्न नछोड्नु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हजुर सम्पूर्ण परिवारको सुस्वास्थ्य र दीर्घायुको हामी यहाँबाट प्रार्थना गर्छौँ। खुसी रहनुहोला अनि सदा सर्वदा समाजमा केही न केही राम्रो कुराहरू गरेर धरतीबाट बिदा हुने चाहिँ पछि बेलासम्ममा चाहिँ हामीले केही न केही असल कुराहरू गरेर जानुहोला, यही भन्न चाहन्छु। स्टे ब्लेस्ड सबैजना। हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई फेरि पनि एकपटक शुभ आशीर्वाद सँगसँगै नमस्कार भन्दै बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। नमस्ते, बाई बाई।